रोक्छ। अवसर आयो तर ए भन्नुहुन्न, बरु हाम्रा चाहिँ कोही छन् भने भन्नु, अरूलाई नभन्नु। महिलाको मुद्दामा बोल्नेहरूले महिलाको मुद्दामा साथ दिनै पर्छ। हेर्नुहोस् त, हाम्रो धर्ममा के गरेको छ, महिलालाई कत्रो ठाउँ छ हेर्नुहोस् त धर्ममा। धन धान्यकी देवी लक्ष्मी माता, उहाँ महिला हो कि होइन? कत्रो पूजा गर्छौँ नि हामी होइन तिहारमा, धन धान्यकी देवी लक्ष्मी माता भनेर। को हो उहाँ? सरस्वती। के को भण्डार? ज्ञानको भण्डार। उहाँ पनि महिला हो। हेर्नुहोस् त, शक्तिको प्रतीक को? दुर्गा महिला हो। जीवित देवी कुमारी महिला हो। धर्ममा चाहिँ कत्रो स्थान छ कि हाम्रो महिलाहरूको। तर हेर्नुहोस् त, धर्म संस्कृतिले महिलालाई जुन स्थान र सम्मान दिएको छ, के व्यवहारिक जीवनमा पनि महिलाले यस्तै स्थान र सम्मान यो समाजमा पाएको छ त? यस्तै सम्मान पाएको छ? तपाईँले लक्ष्मीको फोटोलाई भित्तामा जसरी सब पूजा गर्नुहुन्छ, तपाईँलाई पनि तपाईँको समाजले त्यसै गरी पूजा गर्छन्? महिला लक्ष्मी हो, महिला सरस्वती हो, महिला चाहिँ दुर्गा हो भनेर तपाईँलाई पनि तपाईँको समाजले यसै गरी पूजा गर्छन्, सम्मान गर्छन्? ल भन्नुहोस् त महिला दिदीबहिनीहरू, बसेर मात्र त हुँदैन त। अब यो कुरा नि पुरुषले भनिदिनुपर्छ क्या फेरि। यो कुरा पुरुषको मात्र मुद्दा होइन है, महिला स्वयंको कुरा गर्दैछौँ। महिलाले महिलाप्रति नै सम्मान छ कि छैन भन्ने कुरा गर्छ, पुरुषको कुरै होइन, पुरुषको विरोध पनि होइन यो। किनकि हाम्रो पनि छोरी छ नि त, मेरो आमा महिला हुनुहुन्छ। त्यस कारणले अगाडि बढौँ। हाम्रो समाजको जुनसुकै क्षेत्रमा पुरुषको तुलनामा महिला नेतृत्वको सहभागिता समान रूपमा नदेखिनुको कारण के जस्तो लाग्छ तपाईँहरूले? थोरै अलिक चर्चा गरौँ, अलिकति शान्त जस्तो देखियो होइन, यो खतरा क्वेसन हो यो। जस्तै पुरुषको तुलनामा जहाँ पनि महिला नहुनुको कारण चाहिँ के जस्तो लाग्छ? जस्तै शिक्षण पेसामा या राजनीतिमा, समाजसेवामा, व्यवसायमा महिलाहरू चाहिँ पुरुषको तुलनामा, यो चाहिँ क्वेसन है, यो अघिको एउटा क्लास थियो, एउटा क्वेसन छोड्दैछु तपाईँहरूलाई म। किन चाहिँ महिला चाहिँ पुरुष बराबर आधा आकाश ढाकेको चाहिँ छ अरे फेरि नेपालमा महिलाहरू आकाशै आधा ढाक्ने गरेर भनेपछि ठुलो जनसङ्ख्या हो नि त। तर फेरि व्यापार, राजनीति, समाजसेवा, जुनसुकै पेसा व्यवसायमा महिला चाहिँ पुरुषको तुलनामा किन कममै छ त? यसको कारण यो हो कि यो विभेदको कारण हो कि महिलामाथिको क्षमतामा शङ्का भएर हो कि यिनीहरूले गर्दैन भनेर हो कि या कुनै अन्य कारण छ? ल तपाईँहरू भन्नुहोस्, कुन चाहिँ यो तिनवटा मध्ये अरू कुनै कारण छ या यो तिनटै कारण हो? जस्तै महिलाहरू नदेखिनु कारणमा माथिको प्रश्न, जुनसुकै क्षेत्रमा पुरुष र महिलाको सहभागिताको हिसाबले महिला सहभागिता कम हुनुमा यो तिनवटा कारणमध्ये अरू कुनै पनि छ कि? बाहिरै सिगरेट निकालेछ नि त। चर्चा चाहिँ यो होइन कि, चर्चा चाहिँ हाम्रा छोराछोरीलाई कुन कलेजमा पढाउने, तिम्रो छोराको चाहिँ यसपालिको रिजल्ट कस्तो आयो, राम्रो पढाउनलाई के गर्ने भन्ने विषयमा सकारात्मक चर्चा हुनुपर्छ। सरले भन्नुभयो भर्खरै, हामी सकारात्मक मात्र कुरा गर्छौँ है, फेरि नकारात्मक ढङ्गले बुझ्दा पनि नबुझ्नुहोस्, मैले त नकारात्मक भनेको पनि छैन, त्यो ढङ्गले नबुझ्नु होला दिदीबहिनी दाजुभाइ सबैले। हेर्नुहोस् यहाँ, आफ्नो महिला साथीलाई आफ्नो जीवन सङ्घर्षको कथा सुनाउनुहोस् तपाईँहरूले, सफलता र जितको मात्र होइन, हामी त त्यहाँ छौँ। यो तरिकाले कहिल्यै पनि महिलाको मुक्ति हुँदैन। हेर्नुहोस् त यहाँ, महिला रोकिए संसार रोकिन्छ भन्ने प्ले कार्ड बोकेर एउटा आन्दोलनमा महिलाहरूकै लागि महिला सहभागी भएको छ। पुरुष किन महिलाको आन्दोलनमा आउन चाहँदैन भने पुरुषको आफ्नै व्यथा छ क्या, फेरि पुरुष आफ्नै लागि लागि परेको छ। त्यसकारण महिला आफै महिलाको लागि चाहिँ प्ले कार्ड बोकेर हुन्छ कि मुठी उठाएर हुन्छ कि लाग्नै पर्छ। यहाँ टोलमा बाटोमा कतै हिँड्दै गर्दा कुनै महिलामाथि कुनै पुरुषले दुर्व्यवहार गरेको देख्यो भने तपाईँ रोकेर भाइ बहिनी दिदी के भयो, तपाईँहरूको समस्या के हो एकचोटि भनिदिनुहोस् न, के चाहिँ हुन्छ र? न तपाईँको मुखबाट समाधान भइहाल्छ यो, तर अलिक सशक्त भएर अवस्था बुझेर गर्नु होला, आफू पनि आक्रोशित चाहिँ नहुनु होला है। कार्यक्षेत्रमा महिलाहरूमाथि कुनै विभेद, हिंसा र अन्याय भएको देख्नुभयो भने त्यसलाई पनि औल्याउने मात्र होइन, घटनाको यथार्थ जानकारी लिने। जस्तै कतिपय ठाउँमा हाम्रो महिलाहरूले नै गल्ती गरेको हुन्छ क्या, अनि त्यहाँ पुरुषले त्यहाँ डिस्कस भइरहेको हुन्छ पुरुष र महिला, हामीलाई के लाग्छ पुरुषले हिंसा गर्यो, होइन, कहिलेकाहीँ महिलाबाटै त्यो पुरुषमाथि दुर्व्यवहार भइरहेको हुन्छ, हामीले फेरि महिलाको पक्ष लिएर बोलिदिरहेको हुन्छ, त्यसो हुँदैन। यहाँ फेरि सन्तुलित दिमाग चाहिँ प्रयोग गर्नुपर्छ। कतै त्यही महिलाले पुरुषमाथि पो हिंसा गरिरहेको थियो कि, त्यो पनि बुझेर तपाईँले सम्यक दृष्टि भन्छ कि समान आँखाले हेरेर त्यहाँ विवाद मिलाउने कोसिस गर्नुपर्छ। म महिला हुँ भन्दा महिलालाई जिताउने काम गर्नुहुन्न, गल्ती महिलाले गरेको छ भने। र हामी पुरुष भयो भन्दैमा पुरुषले गल्ती गरेको छ भने पुरुषलाई जिताउने काम गर्नुहुन्न, न्याय चाहिँ समान रूपमै दिनु पर्यो है।
यो कुरामा पनि हामीले ध्यान दियौँ, किनकि यो गाडीहरूको दुर्घटना हुँदा नि प्रायः जसो बाइकले ठोकिदिए हुन्छ, अनि ठुलो गाडीले ठोक्यो भने पनि गल्ती चाहिँ ठुलोको देखाइदिन्छ क्या। फेरि समाज त त्यो छ नि, गल्ती ठुलोले मात्र गर्छ भन्ने छ क्या फेरि यहाँ, त्यो होइन, गल्ती सानोको पनि हुन्छ है। अनि घटनाको यो भयो, अघिकै भयो। अब तेस्रो के छ हेर्नुहोस् त, अवसरको बारेमा तपाईँले थाहा पाउनु भयो भने योग्य महिला साथी, हेर्नुहोस् त रातोले लेखेको छ नि, योग्य महिला साथीलाई त्यो जानकारी दिनुहोस्। योग्य महिला साथीलाई पुरुषसँग प्रतिस्पर्धा गरेर पुरुष सरहकै सेवा सुविधा लिन सक्षम महिलाहरूले कम गर्न सक्नुहुन्छ, बुवा आमाको स्याहार सुसार गर्न सक्नुहुन्छ भने मेरो अर्थमा त वृद्ध भत्ता नलिँदा हुन्छ, सामाजिक सुरक्षा भत्ता नलिँदा हुन्छ, किनभने त्यो कति ठाउँमा पाइरहेको छैन क्या गरिबहरूले। तर हामी महिनामा अरबौँ रुपियाँ कमाउनेले पनि फेरि हारादुर छोएर लिइरहेको हुन्छ। मैले भन्न खोजेको आरक्षण भनेको त्यस्तोलाई होला जहाँ चाहिँ पहुँच पुगेको छैन, त्यो मान्छेले चाहिँ पाउनै पर्छ। तर पहुँच पुग्नेले चाहिँ आरक्षण पनि लिने, अरू पनि लिने, आशावादी भइदिन्छ। त्यस कारण म चाहिँ के भन्छु भने पुरुषसँग समान प्रतिस्पर्धा गर्न सक्ने महिला साथीहरूले चाहिँ त्यो प्रतिस्पर्धाको सुविधा चाहिँ लिउँ, तर महिलालाई छुट्याएको सुविधा त उसले लिनु जरुरी भएन नि त। त्यो सुविधा चाहिँ उसले अरू महिला साथीलाई बाँड्नुपर्छ भन्न खोजेको है। अब यसमा अलिक विवाद हुनसक्छ, त्यो आफ्नो आफ्नो कुरा हो, केही छैन। ल हेर्नुहोस् यहाँ, अब चौथोमा के छ, दाँत पनि रहन्छ, पुच्छर पनि रहन्छ। भयो भने ठुलो शक्ति बन्छ। हामी बच्चा बेला पढ्थ्यौँ नि, एउटा औँलाले घोच्यो भने औँला भाँच्न सक्छ, पाँचवटा औँला एक ठाउँ पारेर मुठी बनायो भने त मान्छेको सक्दैन, सक्छ त। हाम्रो एकजना राजेन्द्र खड्की भन्ने द्वन्द्व निर्देशक हुनुहुन्थ्यो, तपाईँहरूले पनि फिल्म हेर्नुभयो होला पहिला पहिला उहाँको। उहाँ यस्तो एक बक्सिङले राँगो ढाल्ने भयो पञ्चायतकालमा, उहाँको इन्टरभ्यूमै छ नि त, राजेन्द्र खड्की कति हाँस्न सक्छ। त्यस कारण यो कमजोर कमजोर जब एक ठाउँ हुन्छ ठुलो शक्ति बन्छ। त्यस कारण जब समाजले महिलालाई कमजोर छ है, तिमीहरू कमजोरी छौ, तिमीहरू चाहिँ एकदम कामै नलाग्ने हो भनेर भनिरहँदा होइन, हामी पनि एक डल्लो हौँ त एकचोटि, हाम्रो पनि पावर देखाउँ त एकचोटि, हामी पनि अगाडि बढी हेरौँ। यो सङ्गठन यसरी बनाउनु पर्यो ताकि त्यस्तो सङ्गठनको बलले काम गरेको कामले चाहिँ जहाँ पनि सफलता पाउँछ। प्रयास गर्नु पर्ला, सफलता पाउँछ। हेर्नुहोस्, म केही तपाईँहरूलाई प्रेरणात्मक फोटोहरू देखाउँदैछु, महिलाले गर्न नसक्ने के छ भन्ने विषयमा। इतिहास रच्न सफल उदाहरणीय नेपाली महिलाहरूको छोटकरीमा 9P भनेको छु। P चाहिँ अङ्ग्रेजी शब्द हो होइन, 9वटा पीहरूको चर्चा गर्छु, तर नेपालीमै चर्चा हुन्छ। त्यो 9वटा पी के के हो त? जुन पीको विकास तपाईँभित्र गऱ्यो भने तपाईँहरू पनि अघि देखाएको महिलाहरू जस्तै समाजमा, राजनीतिमा, व्यापारमा जता पनि अगाडि बढ्न सक्नुहुन्छ। त्यो 9 पीमा पहिलो पी हेर्नुहोस् यहाँ के हो? पहिलो पी के चाहिने रहेछ त हामी महिला दिदीबहिनीहरूलाई? अङ्ग्रेजीमा चाहिँ मैले पर्पोज भनेको छ, नेपालीमा हेर्नुहोस् है, स्पष्ट लक्ष्य। तपाईँहरूको जीवनमा क्लियर लक्ष्य चाहियो। म जीवनमा यो बन्छु, यहाँ जान्छु, यो गर्छु भन्ने एउटा प्लान चाहिँ क्लियरै हुनु पर्यो। यो गरौँ कि त्यो गरौँ, यो गरौँ कि त्यो गरौँ, यहाँ जाउँ कि नजाउँ, वडामा तालिम छ त भन्थ्यो, जाउँ कि नजाउँ, ह्यात जाउँ। यो क्लियर नभयो भने गाह्रो हुन्छ। सिप त आयो भन्छ वडामा, सिकाउँ कि नसिकाउँ, सिकेर के चाहिँ गर्ने होला? यस्तो ढुलमुलेले जिन्दगी ढुलमुलै बनाउँछ। जिन्दगीमा साँच्चै अगाडि बढ्नु छ भने एउटा मिसन चाहिँ क्लियरै लिनुपर्छ कि म आज यहाँसम्म पुग्छु, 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 पुग्छु। तर त्यहाँ जाँदा जाँदा यहाँ पनि पुग्न सक्छ है भनेर हिँड्यो भने चाहिँ कहीँ पनि पुग्दैन। त्यो चाहिँ ढुलमुले भन्छ। स्पष्ट लक्ष्य भनेको त्यो, म अबको 5 वर्षमा यति लाख रुपियाँ कमाएरै छोड्छु, म अबको 5 वर्षमा वडाध्यक्ष बनेरै छोड्छु, माफ गर्नुलाई फेरि हजुर यहीँ हुनुहुन्छ है, म अबको 5 वर्षमा वडाध्यक्ष बनेरै छोड्छु भनेपछि 5 वर्षमा वडाध्यक्ष बन्ने प्लानिङ त क्लियर गर्नु पऱ्यो नि त। 5 वर्षभित्र वडाध्यक्ष बन्न के के गर्नुपर्छ त आजदेखि गर्नु पऱ्यो नि। क्लियर भनेको त्यो बाटो खन्नु पऱ्यो आजदेखि। 5 वर्षपछि त वडाध्यक्ष बन्नुपर्छ, त्यसको लागि के के गर्ने त, वडामा को कोसँग कुरा गर्ने, जनतामाझ कसरी भिज्ने, आफूलाई कसरी चिनाउने, त्यो अभ्यास त आजैबाट गर्नु पऱ्यो त। त्यस कारण पहिला बोक्नुहोस् जीवनमा। यदि तपाईँको जीवनमा स्पष्ट लक्ष्य छँदै छैन भने अगाडि बढ्नै गाह्रो हुन्छ। आज भरे के खाने होला, होइन आज भरे आलुको तरकारी खाने, ल फिक्स, आलुको तरकारी फिक्स है त, फिक्स, कौसीबाट गराउनुहोस्, आज चाहिँ मेरो घरमा आलुको तरकारी बन्छ। स्पष्ट लक्ष्य भनेको यो। फेरि एकैछिनपछि होइन काउली खाउँ क्या हो, हिजोको मासु पनि बाँकी थियो, अब सिद्धियो कुरा। यो हो ढुलुमुले। नम्बर 2, दोस्रो पी, के हो दोस्रो पी? पोजिटिभ एटिट्युड भनेको नेपालीमा के?
सकारात्मक सोच।
धेरै मान्छेसँग सोच चाहिँ सकारात्मक छैन क्या। कुखुरा पालौँ भनेको फेरि नबिक्ने पो हो कि, किबी खेती गरौँ भनेको पल्ला घरले पनि गरेको छ। दृढ इच्छा शक्ति छैन है। दृढ इच्छा शक्ति नभएपछि जिन्दगीमा लक्ष्य बनाउन पनि सक्दैन, अगाडि बढ्न पनि सक्दैन। र नम्बर 4 हेर्नुहोस् के छ, प्लानिङ, कार्ययोजना। अब अघि भर्खर मैले भने नि, अबको 5 नम्बर 6 पब्लिक स्पिकिङ। ल यो चाहिँ सबभन्दा ठुलो कुरा है, यसको त हाम्रो त लामो कोर्स नै हुन्छ। अब यो चाहिँ तपाईँहरूको यो देखाउने कला पनि हामी सम्पूर्ण महिलाले प्रशिक्षक दिन सक्ने क्षमता छैन हामीमा, निरन्तरता दिनुपर्छ। हामी कति महिलाहरू चाहिँ छिटो रिजल्ट चाहिन्छ कि हामीलाई, अहिले चाहियो, मलाई अहिले लगानी गरेको अहिले नाफा चाहियो। र नम्बर 9 अन्तिममा सकारात्मक धैर्यता भनेको पेस। हामीमा अलिकति अघि योभन्दा अगाडिको 8 नम्बरकै जोडिन्छ यसमा चाहिँ धैर्यतामा कमी होला, थाहै छैन हामीलाई, किन आँखामा पट्टी छ, आँखामा भ्रम छ, 1.5 किलोको दिमाग बन्द छ। अगाडि बढौँ। त्यस कारण हाम्रो जीवनमा कम्तीमा पनि 3 प्रकारको लक्ष्य चाहिँ बनाउँछ है जीवनमा। हेर्नुहोस् यहाँ एलटिजी, एमटिजी, एसटिजी भनेको long term goal भनेको दीर्घकालीन लक्ष्य, एमटिजी
Long term goal, mid term goal, short term goal. ठ्याक।
हेर्नुहोस् रहेछ नि, तपाईँको लक्ष्य जत्रो आकारको छ तपाईँले मेहनत पनि त्यत्रै आकारको गर्नुभएको छ त। यो झन् गम्भीर प्रश्न हो।
यो उच्यो।
लक्ष्य चाहिँ ठुलै बोक्यो फेरि होइन, तर लक्ष्य मेहनत चाहिँ गरेको पछाडिको दुईजना मान्छेले त्यसलाई के गर्यो?
कोही छ।
जोगायो नि, जोगायो। दोस्रोमा हेर्नुहोस् त, बिचको मान्छेले भुइँ भेटेन, खस्न लाग्यो, तर अगाडि र पछाडिको दुईजनाको बलले गर्दा त्यो एकजना पनि जोगियो। अन्तिममा हेर्नुहोस् त, पछाडिको मान्छे खस्न लाग्यो तर अगाडिको दुईजनाले जोगायो। टिम भनेको यो हो भएछ। यसरी हिँड्यो भने जहाँ पनि सम्भव छ। यो पनि टिम नै हो है फेरि। यो त झन् सबै एउटै पार्टीको हो, लुगै एउटै छ। हेर्नुहोस् त कति सक्रिय छ यो टिम है। तर केमा सक्रिय छ? एकले अर्काको खुट्टा काट्नमा सक्रिय छ। खुट्टा काट्न, कुरा काट्न, अघि नबढाउनलाई सक्रिय छ, खुट्टा तान्नमा सक्रिय छ। समाजमा टिम यस्तो पनि हुन्छ। यहाँ पनि टिम छ यो। ल भनेपछि यो टिममा कुन चाहिँ राम्रो टिम, कुन चाहिँ नराम्रो टिम होला? रातोवाला पनि टिमै हो होइन, निलो पनि टिम हो। दुवैको लक्ष्य त एउटै हो नि है। लक्ष्य के हो त दुवैको? स्याउ टिप्ने। तर यहाँ कसले स्याउ टिप्न सफल हुन्छ त? किनभने यहाँ यिनीहरू टिममा काम गरेको छ। हेर्नुहोस् त, एक माथि अब भ्याउँदैन नि त, यसरी त भ्याउँदैन, रुख चढ्न पनि सकिँदैन। अब के गर्यो उनीहरूले? एक माथि अर्को चढ्यो। कति विश्वास छ हेर्नुहोस् एकअर्कामा। यो तलको मान्छेले गडबड गर्यो भने माथिको मान्छे लड्छ नि त, तर माथिको मान्छे ढुक्क छ क्या। हाम्रो तलको वडा सदस्यहरूले गडबड गर्दैन भनेर अध्यक्ष ढुक्क छ, ढुक्क छ यहाँ होइन। अनि फेरि सबै स्याउ उसैलाई दिइरहेछ, यसले स्याउ लिएर टाप कसलाई भन्ने अध्यक्षलाई शङ्का अलिकति पनि छैन। टिपिया छ, दिएको छ, मेरो सबै इमान्दार कार्यकर्ता छन् भनेर। यहाँ हेर्नु त, गर्नुहोस् त, उहाँहरू अलग अलग बस्नुभयो भने यात्रामा जान सकिन्छ, तर एउटै भयो भने हेर्नुहोस् त जहाँ पनि जान सकिन्छ। अब सङ्गठन भनेको, किनकि मैले यो देखाउन खोजेको कुरा के भने हामी सबैसँग फरक फरक क्षमता छ कि। जब त्यो फरक फरक क्षमता हुने मान्छेहरू एक हुन्छ नि, जहाँ पनि पुग्छ, जे पनि गर्न सक्छ, लेख्न सक्ने, बोल्न सक्ने, काम गर्न सक्ने सबै एक ठाउँ गर्नुहोस् त ल, कत्रो खतरा टिम बन्छ। लेख्न सक्ने उता फर्किएको छ, काम गर्न सक्ने यता फर्किएको छ, बोल्न सक्ने पछाडितिर फर्किएको छ। टिममा छैन, एउटाले एउटा कुरा काट्नु बसिरहेको छ। फरक फरक क्षमता भएको मान्छेहरू एक ठाउँ पुग्नुपर्छ। यो सबैको फरक क्षमता छ, तर एक ठाउँ भएपछि अब गन्तव्यमा पुग्छ, जहाँ जान खोजेको त्यहीँ पुग्छ यिनीहरू। त्यसैले गर्दाखेरि टिमको अर्थ के रहेछ भन्दाखेरि together every one achieves more भनेको रहेछ। भन्न खोजेको के भन्दा हामी सबै एक ठाउँ भयो भने सोचेको भन्दा पनि सरले पनि विशेष टिप्पणी गर्नुभयो, साह्रै अनुभवको विषय बोल्नु भएको छ। अरू महिला दिदीबहिनीहरूको पनि यस विषयमा के रायहरू, सल्लाहहरू, सुझावहरू, बोल्न नसकेको, मैले भन्न नभएको छुटेको केही छ भने मक्ख परेर बस्यो सबैजना। ल हेरौँ, माया गर्यो नि त अनारलाई, मक्ख परेर बस्यो आहा भन्दै टिप्न पाए, खान पाए भनेर बस्ने।
व्यक्तित्व विकास सम्बन्धी उत्प्रेरणात्मक कार्यक्रमलाई आज हामी समापन समारोह कार्यक्रममा जाँदैछौँ र समापन कार्यक्रमलाई समापन गर्नको लागि, यसलाई औपचारिकता दिनको लागि अध्यक्षताको आवश्यकता पर्ने हुँदा अध्यक्षताको आसन ग्रहण गरिदिनु हुनका लागि यसै जल्पा महिला कल्याण परिवारका अध्यक्ष आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दै, आसन ग्रहणको क्रमलाई बिचमा जोड्ने बाचा गर्दै आफ्नो अनुभवहरू, आफ्नो हिजो र आज भएका अनुभवहरू यहाँ प्रस्तुत गरिदिनु हुनका लागि धनुमाया घरतीज्यूलाई म
महिला दिदीबहिनीहरू एकदमै सङ्घर्ष गरेर स्थापना गरेर साथ यहाँ विभिन्न महिला दिदीबहिनीहरू नयाँ नयाँ सोच विचारका साथ यहाँ महिला दिदीबहिनीहरूले हामीसँगै एउटा सहकार्य गर्दै हाम्रो महिला समूहलाई एउटा ऊर्जाशील बनाउन र एउटा सुव्यवस्थित गर्ने तरिकाले समूहलाई अगाडि बढाउने यहाँ एकदमै।
कसको मनमा के छ भित्र देखिने भए, मुहार जस्तै विचारको चित्र देखिने भए। कसको मनमा के छ भित्र देखिने भए, मुहार जस्तै विचारको चित्र देखिने भए, सायद ऐना कसैले प्रयोग गर्थेनन् होला, सायद ऐना कसैले प्रयोग गर्थेनन् होला, ऐना जस्तै आफ्नो विचार, आफ्नो चरित्र देखिने भए। यो छोटो मुक्तक सहित धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आजको यस समापन सत्र कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, प्रशिक्षक सर म्याम र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा मेरो तर्फबाट यो चिसो मौसमको न्यानो अभिवादन टक्र्याउँछु। सर्वप्रथम त यस दुई दिने कार्यक्रम अवधिभरमा प्रशिक्षकहरूमध्येबाट आफ्नो विचार, आफ्नो मन्तव्य राख्ने अवसर दिनुभएकोमा विशेष आभार प्रकट गर्दछु। र तन्त्री सर म्यामले धेरै कुरा बोलिसक्नु भएको छ होइन, त्यसमध्येमा पनि यो दुई दिने क्षमता अथवा व्यक्तित्व विकास सम्बन्धी कार्यक्रममा हामीले के कति कुरा सिक्यौँ त भन्ने विषयमा मैले सिकेका कुराहरू, हामीले सिकेका कुराहरू केही मात्रामा टिपोट गरेको छु। म यहाँहरू समक्ष सुनाउन अनुमति चाहन्छु। र हामी दुई दिनको बसाइ अवधिमा क्षमता अथवा व्यक्तित्व विकास भन्ने यो शीर्षक नै एकदमै स्पष्ट छ होइन। हामी के को लागि आएको रहेछौँ त यस ट्रेनिङमा भन्दाखेरि केही न केही हदसम्म हामीमा क्षमता, व्यक्तित्व विकास भएको छ। र दुई दिनको बसाइमा हामीले मानव जीवनको महत्त्वपूर्ण तत्त्व थ्री एसका कुराहरू सिक्यौँ। सफल असफल हुने दुई कारणहरू के रहेछन् त, त्यस विषयमा हामी सबैजना स्पष्ट छौँ होइन। कमिलाको दर्शनबाट पनि सरले धेरै कुरा सिकाउनु भएको छ र जीवन के हो, हामी आजसम्म जीवित किन छौँ त भन्ने कुराहरू सिकाउनु भएको थियो। र आजको बसाइमा महिला सशक्तिकरण, महिला पुरुषबीच विभेद, सफल महिलाको उदाहरणहरू सरले देखाउनु भएको छ हामीलाई र महिलाले महिलाको लागि गर्न सक्ने कुराहरू पनि यहाँहरू सबैले सिकिसक्नु भएको छ, जानिसक्नु भएको छ। र अन्तिममा अझै विशेष गरी हामीलाई भित्री मनदेखि नै झकझकाउने कुरा जहाँसम्म लाग्छ यो 9P लिडरसिपका कुराहरू र टिमवर्कका कुराहरू गर्नुभएको थियो। यी सम्पूर्ण कुराहरू एकदमै आवश्यक थियो होइन, हामीलाई आवश्यक हो र जहाँसम्म लाग्छ प्रभावकारी भएको छ। र हामी आफूलाई पनि आत्ममूल्याङ्कन गर्दाखेरि हामी म को रहेछु, म कहाँ रहेछु र मैले कस्तो लक्ष्य लिएर म कहाँसम्म पुग्नुपर्ने रहेछ त भन्ने विषयमा पक्कै पनि आफैले आफैलाई आत्ममूल्याङ्कन गर्नुभएको छ, जुन मैले पनि महसुस गरेकी छु। र त्यसको लागि हामी long term goal, short term goal र मिड टर्म गरेर यसरी आफ्नो लक्ष्यलाई यसरी निर्धारण गरेर अघि बढ्न सक्यौँ भने हामी नपुग्ने ठाउँ कहीँ छैन, गर्न नसकिने कुनै पनि कुरा छैन। त्यसको लागि चाहिँ हामीसँग दृढ इच्छा शक्ति हुनपर्छ, हामीसँग चाहना हुनपर्छ, रुचि हुनपर्छ र हामीलाई अघि बढ्नको लागि उमेर र समयले छेक्दैन भन्ने कुरा हामीले सिकेका छौँ। र यति राम्रो कार्यक्रममा सहभागिता जनाउने अवसर मिल्यो र यति राम्रो कार्यक्रम जुन पारिवारिक माहौलमा सिक्ने अवसर दिनुभयो, सिकाउनु भयो, प्रशिक्षक सर म्यामलाई हृदयदेखि नै हार्दिक आभार प्रकट गर्दछु। र हामीले युट्युबमा देखिरहेको अनुहार सरको होइन, युट्युबमा देखिरहेको अनुहार पक्कै पनि सरको कुरा 1-2 घन्टामा सीमित हुँदा हामी सबैलाई यतिले पुगेको छैन भन्ने महसुस त भएको छ नै। र यति राम्रो पारिवारिक माहौलमा सरले जति पनि सिकाउनु भएको छ हामीलाई, हामी त्यसलाई व्यावहारिक रूपमा पनि लिएर अगाडि बढ्नेछौँ। र त्यसको लागि हाम्रो मोटिभेसनल स्पिकर, लिडरसिप कोच आदरणीय विकास देव योन्जन सरलाई धेरै धेरै धन्यवाद छ। र हामीलाई उहाँको स्पिचले त्यतिले मात्रै सीमित छैन र हामी उहाँको युट्युब च्यानल विकास देव योन्जन युट्युब च्यानलमा गएर उहाँको युट्युब च्यानल सब्सक्राइब गरेर हामी जतिखेर मन लाग्छ जति बेला पनि उहाँको मोटिभेसनल स्पिकिङहरू सुनेर हामी उत्प्रेरित हुन सक्छौँ नै, होइन? र यति राम्रो कार्यक्रमको आयोजना गर्नुभयो हाम्रो आयोजक टिम श्री जल्पा महिला कल्याण परिवार पूर्वखला 2 जल्पाप्रति पनि हामी एकदमै आभारी प्रकट गर्छौँ। र आगामी दिनमा पनि यस्तै गरी 101 कार्यक्रम, उत्कृष्ट कार्यक्रम ल्याउन सफल हुनुहोला। र यस्तै गरी हामी सम्पूर्ण दिदीबहिनीहरूलाई अगाडि बढाउनको लागि, अगाडि बढ्नको लागि हौसला दिनको लागि उत्साहित गर्दै यस्तै यस्तै राम्रो कार्यक्रमहरू ल्याउन सफल हुनुहोला भन्दै मेरो अन्तिम कुरा, आज हामी 2 दिनको अवधिमा हामीले जे जति सिक्यौँ होइन, सरले भन्नुभयो जस्तै परिवर्तनको सुरुवात आफैबाट गर्नुपर्छ भने जस्तै हामी 2 दिन अवधिभर हामी जति पनि आफ्नो घरको काम थाती राखेर यहाँ उपस्थित भयो, यहाँ यसरी बसिराख्दाखेरि आफूले के के सिक्नुभयो, जाने बुझेको कुरा आफ्नो घर परिवारदेखि टोल छिमेक समाज र सम्पूर्णमा हामीले सिकेको ज्ञान गुणका कुराहरू, एकदमै महत्त्वपूर्ण कुराहरू हामीले आफ्नो विचार अरूलाई पनि सुनाउने गरौँ र अरूलाई पनि सुनाउन सक्यो भने हामी अझै सफल हुन्छौँ जस्तो लाग्छ मलाई। भन्दै मेरो भनाइ टुङ्ग्याउँछु। हस् त, धन्यवाद, नमस्कार।
धन्यवाद।
बनाउने हो क्या?
गीत बनाउनु भयो, पाउनु भयो?
हेलो, आज हामी रानी महलको यात्रा तय गर्दैछौँ।